तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। म आज पनि तपाईहरुलाई क्लास 10 को ट्रिगोनोमेट्रीसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छु, जुन चाहिँ मल्टिपल एंगल भन्ने च्याप्टरमा रहेको छ। र यसमा चाहिँ यो चाहिँ 2 मार्क्समा, तपाईहरुले अघिल्लो सालको क्वेसनहरू हेर्नुहुन्छ भने 2 मार्क्समा सोध्ने गरेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, यसलाई ध्यान दिएर हेर्नुहोला। यसमा हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला हामी एलएचएस लिन्छौँ र यसको एलसिएम लिन्छौँ, ठिक छ। सबभन्दा पहिला हामी के गर्छौँ त यसको टेकिङ एलएचएस के गरौँ त भन्दाखेरि एलएचएस लिउँ र यसलाई सेम सारिदिउँ। कसेक 75 र डिग्री दिँदाखेरि चाहिँ हजुरहरूले जहिले पनि यस्तो सानो गोलो चाहिँ दिनु होला, यो चाहिँ किनभने डिग्रीमा भनेको सानो गोलो हुन्छ, त्यो चाहिँ त्यसको पनि मार्क्स काटिदिने गरेको पाएको छु मैले। यसरी सानो गोलो चाहिँ दिनु होला। रुट थ्री कसेक 75 भने सेक 75 डिग्री भयो। अब यसको के गरौँ त हामीले क्रस एलसिएम गरौँ। एलसिएम भनेको यसलाई के हुन्छ, यसको एलसिएम के आउँछ हामीसँग cosec 75 degree multiply sec 75 degree, यतापट्टि यतापट्टि गरेर क्रस मल्टिप्लाई, यसरी क्रस मल्टिप्लाई भयो, यो यसरी क्रस मल्टिप्लाई भयो। हो के भयो त root three into sec 75 degree 1 into cosec 75 degree. हजुरहरूले यतिको यो एलसिएम लिन चाहिँ जान्नै पर्ने हुन्छ। यसको लागि चाहिँ हजुरहरूले यदि एलसिएम एचसिएफ लिन आउँदैन भने कमेन्ट गर्नुहोला, त्यसको पनि म अर्को भिडियो बनाइदिनेछु। अब यसमा के गरौँ त हामी यो कुनको फर्ममा गइरहेको छ, यसलाई सबभन्दा पहिला हामीले केमा गरौँ त यसको रियल फर्ममा लगौँ। That is root three sec भनेको के हो, वान बाई कस हो, one by cos 75 degree minus cosec भनेको के हो, 1 into 1 by sine 75 degree हो। यो चाहिँ हाम्रो रेसिप्रोकल फर्मुला हो। रेसिप्रोकल र कोसेन दुईटा फर्मुला हुन्छ, त्यसको बारेमा म अर्को भिडियोमा भन्नेछु। र कसेकलाई पनि सेममा लगिदिउँ, यसको रेसिप्रोकलैमा कसेक 75 भनेको के हो त 1 by sine 75 degree multiply 1 by cos 75 degree. अब यस्तो के यसमा के गर्नुपर्छ त हामीले भन्दाखेरि यसको दुवैलाई लिँदाखेरि हाम्रो यस्तो आउन जान्छ, सायद अलिकति देखेको छैन होला। Root three by cos 75 degree minus 1 by sine 75 degree equals to 1 by sine 75 degree multiply cos 75 degree आएको छ। देख्न सक्नुहुन्छ हाम्रो यति आएको छ। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि अब त्यसपछि हामीले यो के हुन्छ त यो माथि गएर हाम्रो मल्टिप्लाई हुन जान्छ। यो के हुन्छ त माथि गएर मल्टिप्लाई हुन जान्छ भन्नाले पहिला यसको के गर्यौँ त डाइरेक्ट यसको पनि हामी के गरिदिउँ त एलसिएम लिइदिउँ। That is अहिले root three into sine 75 degree minus 1 into cos 75 degree भयो। यसको एलसिएम के आयो cos 75 degree multiply sine 75 degree, ठिक छ। त्यसपछि मुनितिर 1 बाई यो जस्ताको तस्तै कस 75 डिग्री। मैले जहाँसम्म लाग्छ यहाँसम्म हजुरहरूले बुझ्नुभएको छ। यदि बुझ्नु भएन भने हामीले यहाँ केही पनि गरेका छैनौँ, यहाँ सामान्य तरिकाले गरेका छौँ। सबभन्दा पहिला हामीले के गरेको छौँ त यसको एलएचएस लियौँ। एलएचएस लिइसकेपछि हामीले के गर्यौँ त त्यसपछि हामीले क्रस मल्टिप्लाई अथवा एलसिएम लियौँ। एलसिएम लिइसकेपछि यसलाई के गर्यौँ त हामीले रेसिप्रोकल फर्मुला लायौँ हो, जुन भनेको चाहिँ पिपी पण्डित बद्री प्रसाद हरिहरि बोल्छमा आधारित रहेको छ रेसिप्रोकल फर्मुला। त्यसलाई लायौँ। सेक भनेको कस र कसेक भनेको 1 बाई साइन हो, त्यसरी हामीले गऱ्यौँ। त्यसपछि हामीले यो माथिको जुन छ यो यसमा पनि अब रुट अन्डर थ्री बाई यो फर्ममा गयो र यसको पनि हामीले के गर्यौँ त यहाँ पनि हामीले के गर्यौँ त एलसिएम लियौँ। यति बुझ्नुभयो होला। त्यसपछि अब नेक्स्ट स्टेपमा जाउँ। त्यसपछि के हुन्छ हाम्रो भनेपछि यहाँ अर्को भनेको हाम्रो यो र यो पनि के हुन्छ त हाम्रो क्यान्सल हुन्छ, यो दुईटा काट्यो। हामीसँग बाँकी रह्यो त root under 3 sine 75 degree minus 1 into cos 75 degree upon 1। अब यहाँ के गरौँ त भन्दाखेरि डिनोमिनेटर र न्युमिनेटरमा के गऱ्यौँ त, टूले के गर्यौँ त यसलाई डिभाइड गरिदिउँ। That is root under 3 by sine 75 degree minus 1 multiply cos 75 degree upon 2 upon 1 upon 2। हामीले दुवैतिर के गर्यौँ त यसले हामीले डिभाइड गरिदियौँ। माथिबाट यस्तो छ, के गर्नु डिनोमिनेटर र न्युमिनेटरमा भनेको हर र अंशमा हामीले दुईले भाग गऱ्यौँ। त्यसपछि अब जाउँ के हुन्छ त भन्दाखेरि यसको root under 3 upon 2 into sine 75 degree minus 1 by 2 1 by 2 into cos 75 degree। त्यसपछि मुनि हामीसँग के छ त 1 बाई 2 हामीसँग अलरेडी छ। अब यसको लागि सबभन्दा पहिला अब हामीले थोरै कुरा बुझ्नुपर्ने हुन्छ, जसको लागि म यहाँ सानो पेपरमा देखाउन चाहन्छु हजुरहरूलाई। के हुन्छ भन्दाखेरि हामीसँग साइन ए माइनस बी को फर्मुला के हुन्छ त भन्दाखेरि साइन ए माइनस बी को फर्मुला हुन्छ sine A cos B minus cos A sine B हुन्छ। यो चाहिँ हाम्रो साइन ए माइनस बी को के हुन्छ त फर्मुला हुन्छ। यही फर्मुलालाई आधारित मानेर हामीले यो स्टेपलाई अब हामी यहाँ के गर्छौँ, सल्भ गर्छौँ। हाम्रो अब यसमा के छ त भनेपछि अब हाम्रो साइन ए माइनस बी को फर्मुला चाहिँ sine A into cos B minus cos A into sine B हुन्छ। यही फर्मुलालाई चाहिँ हामीले अब यहाँ लगाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, sine A into cos B minus cos A into sine B छ भनेपछि चाहिँ कस 30 भनेको रुट 3 बाई 2 र साइन 30 भनेको 1 बाई 2 भनेपछि त्यो फर्ममा लान सकिन्छ। Sine 75 into root 3 by 2 भनेको के हो, cos 30 degree minus sine A into cos B, cos A into sine A into cos B र cos A into sine A into cos B, sine A र cos A into sine B हुन्छ। भनेपछि अब यहाँ पनि के हुने भयो त भनेपछि हाम्रो साइन 75, त्यसपछि यो कस 75 अगाडि आयो र साइन 1 बाई 2 भनेको के हो त साइन 30 डिग्री। मुनितिर हामीसँग के छ 1 बाई 2 छ, हामीसँग अलरेडी 1 डिभाइड 2 पनि रहेको छ। अब त्यसपछि के गर्छौँ भने हामी यसलाई यही फर्मुलामा हामी हालिदिन्छौँ। साइन ए माइनस बी भनेको के हो त, यो sine 75 degree minus 30 degree upon 1 by 2 हो। That is sine 75 minus 30 भनेको कति हो, साइन 75 माइनस 30 भनेको कति हो, sine 45, sine 45 degree upon 1 by 2। That is यो 2 माथि गएर के भन्छ त मल्टिप्लाई गर्छ हो। यो 2 भनेको चाहिँ कसरी मल्टिप्लाई गर्छ त भन्दा यसको मुनितिर नि 1 हुन्छ र यो चाहिँ sine 45 degree upon 1 into 2 by 1 को फर्ममा जान्छ। यसरी साइन 45 भनेको हामीलाई थाहा छ कति हो, साइन 45 भनेको चाहिँ हामीलाई थाहा छ साइन 45 भनेको कति हो, 1 by root 2 into 2, 1 by root 2 into 2। अब 2 भनेको के हो त, 1 बाई रुट 2, 2 भनेको रुट 2 को स्क्वायर, स्क्वायरले एउटा रुट काट्यो र हामीसँग बाँकी के रह्यो त equals to root 2, hence proved. भनेपछि हामीले सजिलो तरिकाले हामीले चाहिँ यो प्रुभ गरेर देखाएका छौँ र यो चाहिँ प्राय 2 मार्क्समा सोध्ने गरेको छ। यसलाई मजाले हेर्नुहोला, दोहोऱ्याइ तेह्राइ गरेर। यदि बुझ्नु भएन भने मेसेज गर्न सक्नुहुन्छ र के बुझ्नु भएन कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।